भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्, काल जय पिरती बनोस्, हर युग होस् प्रेमको गीतको।
हर युग होस् प्रेमको गीतको, हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्।
शिर काटियोस् राजी हुन्छु बरु प्राणै पखेरु उडोस्।
र सबैभन्दा मेजर थिङ त हाम्रो सिङ्गिङको चाहिँ एकदमै प्रशंसा भइरहेको छ, जुन चाहिँ हाम्रो लागि एउटा अचिभमेन्ट हो। हामी we joke, we laugh out loud, we talk so very much. अनि इन्टरभ्यू अनि यो हामी रेकर्डिङ्समा पनि अब म छिरिरहेको बेलामा उसले मलाई जिस्काइरहेको हुन्छ, दि यहाँ गरेर हुन्छ, म हँसाइदिरहेको हुन्छ, अनि ऊ छिरिरहेको बेलामा मैले पनि जिस्काइदिरहेको हुन्छ होइन।
त्यो क्लिकहरू, त्यो मायाहरू अब हेर्दाखेरि अब लङ रनको गीत हो जस्तो लाग्छ। पछिसम्म पनि चाहिँ मान्छेले गुनगुनाइरहनुहुन्छ, यो चाहिँ मुखमा बस्छ जस्तो लाग्छ सबैको। रमाइलो पनि थियो, डर पनि थियो, हुन्छ नि, एउटा उत्साह पनि थियो। जो सबै मिक्स फिलहरू तपाईँले स्वरमा पनि एकदमै मिक्स फिलहरू सुन्न सक्नुहुन्छ।
तपाईँलाई चाहिँ यसपालिको नेपाल आइडल को बन्ला जस्तो लाग्छ प्रताप? एकअर्कालाई कहिलेदेखि चिन्नुभयो तपाईँहरूले?
मलाई बुहारीले मार्लेन् फेरि।
मलाई नि भिनाजुले मार्नुहुन्छ त्यस्तो जे पाइ त्यही नभन्ने।
मैले भन्न खोजेको दिदीभाइको रिलेसन।
त्यो रोज चलचित्रले खास जुराइदिएको हाम्रो भेट पनि होइन। अब त्योभन्दा अगाडि अब चाहिँ फ्यान अफ प्रताप। फुल होइन काँडा काँडे बाटो हिँडौला।
सम्म हैन डाँडा डाँडै पनि चढाउला।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शकवृन्द, आज हामीसँग तपाईँहरूले एकदमै रुचाउनु भएको गायक गायिकाको जोडी हुनुहुन्छ। पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो। पर्सनल्ली उहाँहरू दुईजना एकदम फेभरेट हो मेरो र सम्बन्धमा चाहिँ दिदीभाइ हुनुहुन्छ। उहाँहरूको यो सम्बन्ध एकदम निकट छ होइन। भर्खरै प्रेमगीत 3 को लिरिकल भिडियो हर युग होस् सार्वजनिक भएको छ र प्रविशा र प्रतापको स्वर रहेको छ त्यसमा। ल, मैले धेरै भनिराख्नु नै पर्दैन। ओके, एकदम राम्रै क्युट गायिका हुनुहुन्छ Prabisha Adhikari.
आमै नि, thank you very much Kripa,
त्यसै गरी नेपाल आइडलबाट एकदम लोकप्रियता कमाउनु भएको प्रताप दास हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
thank you so much Kripa.
के छ हालखबर तपाईँहरूको?
हाम्रो एकदमै रमाइलो छ हौ, हाँसे हाँसे छौँ है। र हाम्रो फेरि जहिले यस्तै हुन्छ, एकदम रमाइलो छ अहिलेलाई।
झन् प्रताप र प्रविशा सँगै हुँदा त झन् माहौल रमाइलो हुन्छ होइन प्रताप? के हो,
माहौल रमाइलै हुन्छ, रमाइलो बनाउनु पर्छ।
रमाइलो बनाउनुपर्छ,
साइलेन्ट बस्यो भने त अभियसली पनि रमाइलो हुँदैन, तर अब
हुँदैन।
दुवैजनाको स्माइल चाहिँ कति क्युट के है, ठ्याक्कै दिदीभाइको कुरा मिलेको होला सायद।
हो, त्यो दिदीभाइको त्यही नै दिन्छ हो।
त्यो हेराइ पनि राम्रो, हेराइमा पनि भर पर्छ।
हेराइ राम्रो, एक्ज्याक्टली
कसैले अब हेर्दाखेरि ए घमण्डी रहेछन् भन्दाखेरि नि अब त्यसलाई पनि हो म घमण्डी छु नै भन्नुपर्छ होइन। होइन अब कसैले ओहो राम्रो हुनुहुँदो रहेछ भने ओहो राम्रै छौँ कि क्या हो पनि भन्नुपर्छ होइन।
हो।
कतिको मजाले जिन्दगी चलिरहेछ, के छ अवस्था अहिले?
जिन्दगी मजाको छ हौ कृपा। यस्तो हो, अब लाइफलाई आफूले कसरी लिएर जाने, लाइफ त्यतैतिर बग्ने हो। आफूले नै एकदमै त्यसलाई चाहिँ नि फुल्ली इन्जोय गर्नुपर्छ जस्तो लाग्छ है मलाई। लाइक कसरी आफूलाई राम्रो हुन्छ, कसरी राम्रो गर्नु सकिन्छ भन्नाले एउटा के भन्छ इम्प्रुभमेन्टको वेमा चाहिँ नि लानुपर्छ। तर रमाइलो पारामा अब टेन्सन स्ट्रगल्स लाइफमा त जहाँ पनि हुन्छ, definitely we are also struggling होइन एउटा तरिकाले, तर पनि हामीले त्यसलाई रमाइलो पाराले लिएर गइरहेको छौँ भनौँ न।
प्रतापको कतिको मजाले जिन्दगी चलिरहेछ?
त्यही नै हो दिदीले भने जस्तै अब हामी आर्टको विषयमा छौँ अनि अब यो सेक्टर नै त्यस्तो हो। अब कहिले कुनै बेलामा राम्रो पनि भइदिन्छ, कुनै बेलामा नराम्रो पनि भइदिन्छ। तर अब त्यो सबै कुराहरूलाई मेन्टेन गर्नलाई अति नै गाह्रो छ, आफूलाई सम्हाल्नलाई अति नै गाह्रो हुन्छ। अब मुडमा भर पर्छ, कुनै बेलामा खिन्न भइरहेको अवस्था पनि हुन्छ, कुनै बेलामा रमाइलो भइरहेको पनि अवस्था हुन्छ। तर अहिलेलाई अब कामहरू पाइरहेछौँ, गरिरहेछौँ। अब दिनौँ जस्तो गीतहरू चाहिँ आइरहेको छ, रमाइलै छ भनौँ, अहिले चाहिँ मजा छ।
मजा छ, मजाको टिभीमा मजा छ होइन। ओके, यो समयमा चाहिँ तपाईँहरू दुवैजना कम्पेरिटिभली होइन पहिलाको भन्दा एकदम व्यस्त पनि भइराख्नु भएको छ है, जतिसम्म हामीले देखाएको छौँ होइन।
हजुर हजुर, ओके।
त्यो व्यस्तताको मजा चाहिँ के हुँदो रहेछ?
अफकोर्स अब यही छ मजा साँच्चै भन्दाखेरि हुन्छ नि।
अब हजुरहरूले अब इन्टरभ्यूलाई अप्रोच गरिराख्नु भएको छ होइन, there are like shows from everywhere, अनि त्यो रेकर्डिङ्सहरूलाई कुरा आइरहेछ, त्यसपछि रेकग्निसन मिलिरहेको छ, पपुल्यारिटी मिलिरहेको छ, अप्रिसिएसन एकदमै हाई लेभलमा सबैजनाले गरिराख्नु भएको छ, पब्लिकबाट एकदमै राम्रो मेसेजेसहरू हामीलाई आइरहेको छ होइन। र सबैभन्दा मेजर थिङ त हाम्रो सिङ्गिङको चाहिँ एकदमै प्रशंसा भइरहेको छ, जुन चाहिँ हाम्रो लागि एउटा अचिभमेन्ट हो, हाम्रो गोल नै त्यही नै हो। र त्यही हो, अब अलिकति लाइक यो चिजमा अलिकति च्यालेन्ज पनि थपेको छ हामीलाई, फेरि अझै राम्रो गर्नुपर्छ है हामीले भन्ने चाहिँ एउटा च्यालेन्ज पनि थपिएको छ सँगसँगै, मजाकै छ।
ओके, प्रविशा भर्खरै दुबई गएर आउनुभएको होइन, कस्तो रह्यो त्यहाँको त्यो माहौल, सिचुएसन कस्तो थियो?
हजुर, एकदमै एकदमै रमाइलो। म खास फर the first time गएको दुबई, दुबई पनि राम्रो लाग्यो। त्यसपछि त्यहाँ बस्नुहुने सम्पूर्ण नेपालीहरूको व्यवहार राम्रो लाग्यो, प्लस अर्गनाइजर्सहरूले एकदम राम्रो म्यानेजमेन्ट गर्नुभएको थियो, प्रोग्राम पनि एकदमै राम्रो, एकदमै वेल म्यानेज प्रोग्राम थियो। प्लस अब म हाम्रो भोइस अफ नेपाल टिमसँगै थिएँ, प्लस कविता नेपाली बहिनी हाम्रो बुगी बुगी विनर, त्यसपछि अहिलेको एकदमै जल्दो बल्दो यङ जेनेरेसन्सहरू भनौँ न, जे होस् मभन्दा थोरै पछिको, धेरै पछिको त होइन, बट लाइक हुन्छ नि त्यो माहौल थियो, एकदम रमाइलो थियो, सबैजना राम्रो फ्यामिलियर, अनि प्रोग्राम पनि भव्यताको रूपमा सफल त भयो। अब त्यही हो मेरो लागि खुसीको कुरा चाहिँ। It was good overall.
Okay, तपाईँले आएपछि प्रतापलाई चाहिँ भेट्नुभएको भएन उताबाट आएपछि?
आएर म अहिले भर्खर भेट्दैछु र तपाईँहरूलाई जुराइदिनु भयो, thank you so very much.
भर्खर फर्स्ट टाइम हो। दिदी हिजो त आउनुभएको अनि होइन, हिजो भर्खरै आउनुभएको।
आउन साथै मैले भेट्नु पाएँ, हिजो राति त आइपुगेको म, अनि आएर अब यो भने नि मजाले चाहिँ नि मजाको टिमले हामीलाई जुराइदियो, मजाले जुराइदियो, अन्त thank you very much.
मजाले।
तपाईँहरूको फुल होइन काँडा रोज मुभीको गीतपछि चाहिँ यो सेकेन्ड गीत होला सायद, तपाईँहरू दुईजनासँगै सहकार्य गर्नुभएको होइन? दुईजना सहकार्य गर्दा चाहिँ कस्तो फिल हुन्छ? दिदीभाइको जोडी छ होइन, आफूलाई चाहिँ कस्तो लाग्छ?
हजुर, अफकोर्स राम्रो लाग्छ, झन् सजिलो लाग्छ, किनभने कोही अरू नै सिङ्गर हुँदाखेरि, कोही आफूभन्दा एकदम धेरै सिनियर हुँदाखेरि पनि त्यहाँ धेरै फर्मेलिटिज हुन्छन्, आफूभन्दा नयाँ सिङ्गर्सहरू हुँदा पनि त्यहाँ फर्मेलिटिज हुन्छन्, धेरै कुरा हुन्छन्। हामी बिचमा फर्मेलिटी हुँदैन, एउटा फ्यामिली जस्तो छौँ हामी। We joke, we laugh out loud, we talk so very much. अनि इन्टरभ्यू अनि यो हामी रेकर्डिङ्समा पनि अब म छिरिरहेको बेलामा उसले मलाई जिस्काइरहेको हुन्छ, दि यहाँ गरेर हुन्छ, म हँसाइदिरहेको हुन्छ, अनि ऊ छिरिरहेको बेलामा मैले पनि जिस्काइदिरहेको हुन्छ होइन। त्यो जे होस् भने नि त्यो रेकर्डिङ नभएर त्यो एकदमै कतै हामी फन गर्न गइरहेको जस्तो खालको एउटा फिलिङ के भन्नाले त्यो एकदमै रमाइलो पारामा चाहिँ रेकर्डिङ सकिन्छ। अब दुईजनाको छ भनेपछि अभियसली राम्रो लाग्छ, त्यही भएर पनि छुट्टै छ, राइट पनि जोडिएको छ भनौँ न।
पर्सनल कुरा त छुट्टै छ होइन, प्रोफेसनल सँगसँगै पर्सनल। ओके ओके, कस्तो पाइराख्नु भएको छ यति बेला रेस्पोन्स हरियो होसको?
हरियो होसको अब ठ्याक्कै अब रिलिज भएको एक हप्ता जस्तो भयो र अहिलेसम्म अब 2 मिलियन हिट्स भइसकेको छ, भ्यू आइसकेको छ। अनि त्यो क्लिकहरू, त्यो मायाहरू अब हेर्दाखेरि अब लङ रनको गीत हो जस्तो लाग्छ। पछिसम्म पनि चाहिँ मान्छेले गुनगुनाइरहनुहुन्छ, यो चाहिँ मुखमा बस्छ जस्तो लाग्छ सबैको। किनभने कुनै पनि एउटा क्रिएसनको सर्टेन टाइम चाहिन्छ, त्यो हिट भएको कि नभएको। ल अहिले त ठिक छ, मुभी रिलिज हुने क्रममा छ, त्यसको पब्लिसिटी, त्यसको प्रमोसनहरू त्यही हिसाबले हुन्छ, एउटा चाहिँ राम्रो राम्रो गएको जस्तो देखिन्छ। तर यो गीत चाहिँ पछिसम्म पनि एउटा चाहिँ रहिरहन्छ, सबैले माया गरिदिनुहुन्छ जस्तो लाग्छ। अहिलेको चाहिँ रेस्पोन्सहरू अब राम्रो नराम्रो त सबै ठाउँमा भइहाल्छ, तर राम्रो अलि ज्यादा छ। अनि त्यो हिसाबले पनि पछिसम्ममा पनि एकदमै राम्रो रेस्पोन्स आउँछ अहिलेको रेस्पोन्स हेर्दा चाहिँ जस्तो लाग्छ।
ओके, मैले सुनेअनुसार चाहिँ यो गीतको जुन रेकर्डिङ छ नि, यो रेकर्डिङको दौरानमा चाहिँ एकदम टाइम लाग्यो अरे कि तपाईँहरूलाई गीत छान्नलाई होइन, एकदम त्यो दौरानमा चाहिँ अलिकता टाइम खायो अरे यो गीतले भन्ने सुनेको थियो, कतिको सही हो?
अब गीत छान्ने प्रोसेस त हामीलाई थाहा भएन। अब अभियसली मुभी ब्यानर एकदमै राम्रो, उहाँहरूले एकदमै उत्कृष्ट गीत नै राख्ने कोसिस गर्छिन्छ, त्यसमाथि पनि उत्कृष्ट क्रिएटिभ पर्सन्सहरू डेफिनेटली इन्भल्भ गराइसिन्छ होइन। र अब त्यो गीत कसरी छान्यो भन्ने विषयमा चाहिँ हामीलाई सायद उति नलेज भएन।
तपाईँले कुन हिसाबमा हामी बिचमै भन्नुभएको कि अब अरू?
तपाईँहरू दुईजनाले चाहिँ कतिको त्यो सल्लाह गर्नुभयो त्यो?
हजुर, ए गीतलाई लिएर अब गीत त अभियसली एलिससँग हामीले अब पहिला पनि सहकार्य गरेको नाताले, प्लस उसको पहिलाको वर्क्सहरू अरू हेर्दाखेरि he is one very talented, एकदमै यङ ट्यालेन्ट, एकदमै क्रिएटिभ छ, हाइली क्रिएटिभ छ एलिस, उसको कामहरू एकदम राम्रो छ, अरेन्जमेन्ट, म्युजिक लगायत सबै कुराहरू राम्रो छ होइन। त्यो भइसकेपछि एउटा हाम्रो पहिल्यै एउटा बोन्डिङ पनि रहेको छ। अनि गीत बनाउँदाखेरि नै अब हाम्रो भोइस रेन्ज प्लस हाम्रो भोइस क्वालिटी म्याच हुने किसिमको एउटा गीतै बन्यो सायद होइन, बनेर अनि हामीलाई चुज गरियो अथवा हामीलाई पहिला नै हामीलाई सोचेर उसले बनायो होला I guess जहाँसम्म। र त्यसपछि हामीलाई अप्रोच गरियो, अप्रोच गर्दाखेरि त्यही हो, दुई चार पटक यसरी गीतको लागि त because it was one एकदमै ग्रान्ड नै रेकर्डिङको चाहिँ एलिसले प्लान गरिसकेको रहेछ होइन, एकदमै यस्तो तरिकाले चाहिँ भव्य तरिकाले गर्ने भनेर हुन्छ नि, जुन चिजले चाहिँ हामीलाई पनि प्रमोसन गर्नलाई एकदमै हेल्प गरेको छ। गीत गर्ने प्रताप रप्सियाले गाउने र गीतको चाहिँ फेरि यो सबै गीतको एरेन्जमेन्ट चाहिँ यो हिसाबले गर्नु लाग्छ भनेपछि त हामी त अभियसली हामी त फुर्किसकेको थियौँ हुन्छ नि। तर सँगसँगै एउटा च्यालेन्ज पनि थियो हामीलाई, ओ my God अब यो गीत त राम्रो गर्नुपर्छ हामीले भन्ने त चाहिँ अलिक
प्रताप के हो?
त्यही नै हो। अब जस्तो हजुरको क्वेसनमा चाहिँ सेलेक्सनको कुराहरूमा पनि एकदमै कम्प्रोमाइज गर्नुहुन्न एली सरले चाहिँ। एली सर, हाम्रो राजेश कुमार श्रेष्ठ दाई, उहाँहरू दुईजना बस्नुहुन्छ सुरुमा चाहिँ। अनि लिरिक्समा एकदमै मेहनत गर्नुभएको छ, धेरैभन्दा धेरै मेहनत गर्नुभएको छ।
सुपर्ब छ लिरिक्स।
अनि त्यसपछि अब एली सरले यो डेभलप गर्दा पनि धेरै पार्टहरू चाहिँ कुन राख्ने कुन नराख्ने हामीले चुजी भएर चाहिँ काम गरेका छौँ। र पछि रेडियो नेपालसम्म आइपुग्दाखेरि चाहिँ दिदी र मलाई चाहिँ एकदमै ठुलो च्यालेन्ज थियो भनौँ। जस मेकरहरूले त त्यो मेकिङमा त एकदमै ध्यान दिनुभएको थियो, तर अब त्यो मेकिङलाई प्रुभ गर्नलाई चाहिँ हामीले सिङ्गिङबाट देखाउनु पर्ने थियो। सिङ्गिङबाट चाहिँ त्यो गीतले भन्न खोजेको फिल, अनि त्योभन्दा पनि माथि एउटा मुभीको स्टोरी, होल स्टोरीलाई चाहिँ एउटा गीतबाट रिप्रेजेन्ट गर्नु भने चाहिँ त्यो चाहिँ एकदमै च्यालेन्जिङ कुरा थियो। अनि अब 100+ म्युजिसियनसँग बसेर त्यो कुरालाई प्रुभ गर्नुपर्ने थियो। अनि जस त्यो दिन चाहिँ एकदमै रमाइलो पनि थियो, डर पनि थियो, हुन्छ नि, एउटा उत्साह पनि थियो। जो सबै मिक्स फिलहरू तपाईँले स्वरमा पनि एकदमै मिक्स फिलहरू सुन्न सक्नुहुन्छ।
हो एक्ज्याक्टली
भनेपछि रेडियो नेपालमा गएर रेकर्डिङ गराउनु भएको चाहिँ पहिलो गीत हो होइन?
राइट। होइन, रेकर्डिङ चाहिँ डेफिनेटली अब दुई चारवटा गीतहरू भएको छ, तर मुभीको लागि चाहिँ स्पेसली
मेरो लागि पनि होइन, मैले पनि पहिला 2-3 वटा गीत रेकर्ड गरेको छु।
मुभीको लागि चाहिँ फर्स्ट थियो I guess. मुभिजको सङ्ग्सहरू रेड नेपालमा पहिलो हो जस्तो अहिले चलिरहेकोमा
पहिलो नै होला सायद जस्तो लाग्छ, धेरै पछि, धेरै पछि। अब पहिला चाहिँ हुन्थ्यो, तर यो टाइपको एरेन्जमेन्टमा किनभने मान्छेले अब VST computerise यो टेक्नोलोजीले गर्दाखेरि मान्छेले चाहिँ म्युजिसियनको भ्यालुएसनहरू यो इत्यादि कुराहरू नै एउटा सजिलो हिसाबमा खोज्दै गइसकेको छ। र अब ग्रान्ड हिसाबले सोच्दाखेरि त्योभन्दा ठुलो ग्रान्ड म्युजिसियनलाई म्युजिकमा काम गर्नेलाई त्यो चाहिँ हुनै सक्दैन जस्तो लाग्छ। किनभने अहिले पनि अब कहीँ कतै प्रोग्राम हुँदैछ भने ल हामीलाई चाहिँ ब्यान्ड चाहिन्छ, 6-7 जनाको ग्रुप चाहिन्छ भन्दा पनि मान्छेले त्यो त एकदमै गाह्रो कुरा हो होइन, उहाँलाई पे गर्न गाह्रो हुन्छ, साउन्ड सिस्टम एड गर्नुपर्छ, स्टेज एड गर्नुपर्छ, बरु आएर ट्र्याकमै जोडेर गाइदिनु टाइपको कुराहरू चाहिँ बढी हुन्छ।
भन्ने हुन्छ राइट।
अब त्यो सिचुएसनमा त त्यस्तो हुन्छ भने झन् एउटा सङ मेकिङ प्रोसेसमै त्यो सबै म्युजिसियनहरू एड गर्नु भने चाहिँ त्यो चाहिँ सजिलो कुरा चाहिँ होइन।
अनि पनि लाइभ हुन्छ नि।
अनि पनि लाइभ त्योभन्दा पनि एकदमै च्यालेन्जिङ थियो, त्यही पनि एकदमै रमाइलो भयो, एउटा राम्रो एक्सपिरियन्स भयो।
हो
अब चाहिँ त्यही गीत सुन्छौँ है त तपाईँहरू दुईजनाको।
ओके। Oh my gosh.
म त हाँस्न बिर्सिसकेँ दिदी।
हो र भने
आज अलिकता कन्ट्रोल गर्नुपर्छ भनिराख्नु भएको छ अघिदेखि है।
आँसु कन्ट्रोल गर्नुपर्ने स्थिति भएको छ। ल let's go है त।
अद्भुत यो दुनियाँ।
सिरियसली?
जाउँ दुई।
हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्,
शिर काटियोस् राजी हुन्छु बरु प्राणै पखेरु उडोस्।
इन्द्रेणीले रङ्ग फेरोस्,
सागर उसै सुकी जाओस्, भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्, कालजै पिरती बनोस्, हर युग होस् प्रेमको गीतको, हर युग होस् प्रेमको गीतको।
हर युग होस् प्रेमको गीतको, हर युग होस् प्रेमको गीतको। Thank you.
कति मिठो स्वर है दुवैजनाको, एकदम त्यो गीतले नै मोहित पार्ने के, अरू कुरा नगरिकन गीत मात्र सुनेर आउँ जस्तो
Thank you.
हस्,
Seriously,
लाग्ने है।
धन्यवाद धन्यवाद।
ओके,
thank you so much, Kripa.
अन्तरा पनि सुनाइदिनु।
के होला अहिले?
हस्, ठिक छ।
अहिलेलाई यति नै गरौँ।
ओके, अहिलेलाई यति नै। प्रतापजी चाहिँ आफू जुन मञ्चबाट लोकप्रिय हुनुभएको थियो, नेपाल आइडल पुग्नुभयो होइन, त्यहाँ जाँदाको एक्सपिरियन्स कस्तो रह्यो अलिकति सुनाऊ।
अस्ति भर्खरैको? ए हजुर, एकदमै रमाइलो भयो। जस रियुनियन सोमा अब हामी त एउटा त्यहीँबाट जन्मेको त्यहीँबाट हुर्केको भन्दा पनि फरक पर्दैन, किन हामी जुन स्थानमा अहिले छौँ हाम्रो सुरुवातै त्यही स्टेजबाट भएको हो र फेरि पनि त्यहाँ जाँदाखेरि त्यहाँ मिसिन पाउँदा एकदमै आफूलाई चाहिँ त्यो पुरानो चिजहरू सबै एकैचोटि याद आयो भनौँ न। त्यो स्टेजमा जाँदाखेरिको त्यो हुन्छ नि आफू त्यो कन्फिडेन्स नभएको, त्यो डर लागिरहेको अवस्थाहरू, अनि भोकलमा पनि सुन्न सक्नुहुन्छ तपाईँले त्यो कुरा। एकदमै रमाइलो भयो। जस यङ ट्यालेन्टहरूसँग आफू चाहिँ मिसिन पाउँदा एकदमै रमाइलो लाग्यो।
ओके, तपाईँलाई चाहिँ यसपालिको नेपाल आइडल को बन्ला जस्तो लाग्छ प्रताप?
अब म ठ्याक्कै म बन्थेँ होला होइन, तर म अस्ति आउट भएँ होइन। अब त्योभन्दा पनि यस्तो छ, त्यहाँबाट कतिजना चाहिँ निक्लिने क्रममा पनि हुनुहुन्छ अनि निक्लिसकेको ट्यालेन्टहरू पनि तपाईँले देखिरहनु भएको छ होइन। भर्खरै गीतहरू रेकर्ड गरिरहेको अवस्था अनि त्यो राइज भइरहेको अवस्था हेर्दाखेरि त्यहाँ जित्नु म्याटर गर्दैन जस्तो लाग्छ हुन्छ नि। त्यहाँ एउटा जित्नु चाहिँ एउटा चाहिँ प्रोसेस हो, त्यो सोको फर्मेट हो, तर त्यहाँबाट निक्लिसकेपछि पनि अझै स्ट्रगल अझै धेरै बाँकी हुन्छ। अनि त्यहाँभित्र हुनुहुने कन्टेस्टेन्टहरू सबै यति स्ट्रङ हुनुहुन्छ कि हुन्छ नि, जसले जित्दाखेरि पनि त्यो खासै पब्लिकले पनि चाहिँ हेर्दाखेरि थाहा हुन्छ, त्यो खासै त्यसमा चित्त दुखाउनु पर्ने कुरा चाहिँ छैन जस्तो लाग्छ। सबैजना एक सा एक ट्यालेन्टेड चाहिँ सिङ्गरहरू चाहिँ हुनुहुन्छ।
प्रविशा, कतिको फलो गरिराख्नु भएको छ तपाईँले नेपाल आइडल?
मैले ठिकै फलो गर्छु, ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ जे होस् हेरिराखेको छु।
कस्तो लाग्छ नेपाल आइडल जति पनि अहिले रियालिटी सोज छन् होइन, कस्तो भइरहेछ अहिलेको रियालिटी सोजको अवस्था, के लाग्छ?
हजुर हजुर, अफकोर्स राम्रो राम्रो छ नि, अफकोर्स धेरै नै राम्रो छ। लाइक कम्पेरिटिभली हुन्छ नि पुरानोहरू भन्दाखेरि पनि यो भनेको एउटा इन्टरनेसनल प्लेटफर्म पनि भयो, बाहिरबाट आएको, प्लस यो नयाँ ट्यालेन्ट्सहरूलाई अनि एकदमै जस मिडियम चाहिरहेको मान्छेहरूलाई भनौँ न, एकदमै यङ ट्यालेन्टहरू एक से बढ्के एक गाउँ गाउँमा कुना कुनामा कर्नर कर्नरमा हुनुहुन्छ, जसले चाहिँ राइट प्लेटफर्म नपाइरहेको अवस्थामा चाहिँ हरेक ठाउँबाट एभ्री इयर हुन्छ नि त्यसरी आउनु पाउने, ल्याउन पाउने एउटा राम्रो प्लेटफर्म। प्लस जुन हाइप अहिलेको यो जस्तो आइडलमा आउनु भएको, अब हाम्रो इभन प्रतापलाई हेरौँ होइन, त्यो हाइप, त्यो एउटा जुन पब्लिक क्रेज, त्योबाट पनि हामीले स्वतः थाहा पाउँछौँ कि कुन हिसाबले चाहिँ रियालिटी सोजहरू अगाडि बढिरहेको छ भनेर। र मलाई चाहिँ एकदम खुसी लाग्छ र राम्रो भइरहेको छ जहाँसम्म।
ओके, अब चाहिँ प्रताप र प्रविशाको अलिकता हुन्छ नि रिलेसनको कुरा गरौँ होइन।
किन हाँसेको?
तपाईँहरू हाँस्नुमै बिजी हुनुहुन्छ आज, थाहा छ होइन, हाँस्न पनि। अब मैले के भन्दै थिएँ, तपाईँहरूको रिलेसनको कुरा गरेँ।
तपाईँले के भन्दै हुनुहुन्थ्यो? के भन्दै हुनुहुन्थ्यो तपाईँले भन्नुहोस् त?
आखिर कहाँ हुनुहुन्थ्यो अरे?
ओके, रिलेसनको कुरा गरौँ होइन, कहिलेदेखि स्टार्ट भयो तपाईँहरूको रिलेसन? एकअर्कालाई कहिलेदेखि चिन्नुभयो तपाईँहरूले?
मलाई बुहारीले मार्लेन फेरि।
मलाई नि भिनाजुले मार्नुहुन्छ त्यस्तो जे पाइ त्यही नभन्नु।
मैले भन्न खोजेको दिदीभाइको रिलेसन।
सिरियसली
जस्तो अब
कहिलेबाट सुरु भयो?
यो पृथ्वी जबदेखि बन्यो तबदेखि
तबदेखि सुरु भएको होला सायद। I mean चाहिँ लाइक अब यस्तो नि त होइन, अब के भन्ने, हामीले त फेरि यादै गरेन। अब यो यस्तो रोज चलचित्रले खास जुराइदिएको हाम्रो भेट पनि होइन। अब त्योभन्दा अगाडि अब चाहिँ फ्यान अफ प्रताप, अनि अफकोर्स हुन्छ नि,
अनि दिदीले सिरियसली भाइ मैले
सिरियसली हो भने मैले के
मैले सिरियसली रोजबाटै हो, रोज मुभीबाटै जस प्रत्यक्ष रूपमा भेट भएको चाहिँ।
ठ्याक्कै मैले रिलेसन कहिलेबाट सुरु हुन्छ ठ्याक्कै डेट त थाहा छैन भनेको के।
तर एज अ फ्यान चाहिँ अब दिदी
ओके, केही छैन होइन। ओके, तपाईँहरूले एकअर्कालाई यति धेरै चिनिराख्नु भएको छ होइन, सहकार्य गरिराख्नु भएको छ होइन, प्रतापको एकदम राम्रो पक्ष चाहिँ के लाग्छ?
राइट। के भयो? उसको सबै पक्ष राम्रो छ अभियसली होइन।
एकदम
हामीले अब I guess like अब देखिन्छ पनि इन्डस्ट्रीभित्र, इन्डस्ट्री बाहिर जतिजनाले प्रतापलाई पर्सनल रूपमा चिन्नु भएको छ अथवा स्क्रिनमा भोइस वाइज चिन्नु भएको छ, उसको व्यवहार बुझ्नु भएको छ भनेपछि हरेक मान्छेले चाहिँ प्रतापलाई एकदमै राम्रो मान्छ। Is a very good human being होइन। एभ्री टाइम भन्ने पनि गर्छु। अब यो चिजमा हामीले इन्टरभ्यूमै कति धेरै बोलेको पनि छौँ होइन। प्रताप एकदमै राम्रो ह्युमन बिङ हो सबभन्दा फर the first thing होइन। अनि त्यसपछि आयो उसको आनी बानी, उसले मान्छेहरूलाई गर्ने सद्भाव, उसले जुन बोलाउँछ उसकोमा जुन पोलाइटनेस छ होइन, कोही व्यक्ति पनि उसँग रिसाउनै सक्दैन जहाँसम्म।
रिसाएको मान्छे देखेको छैन मैले साँच्चै भन्दाखेरि। ऊ चाहिँ एउटा पर्फेक्ट ह्युमन बिङ हो।
हो हो, पक्कै पनि हो है यो चाहिँ।
तपाईँको नजरमा चाहिँ प्रविशा कस्तो मान्छे, कस्तो टाइपको दिदी? हजुर भनौँ।
अब दिदी आज अब मैले भन्ने शब्द हो दिदी होइन, अब एकदमै लभली हुनुहुन्छ, एकदमै एकदमै होइन त्यो होइन, एज अ मैले रेस्पेक्ट गर्छु, एज अ दिदी रेस्पेक्ट गर्छु।
तपाईँले भन्नु पाउनुहुन्न नि।
अनि अब मेरो नजरबाट चाहिँ अब दिदीसँग हुँदाखेरि चाहिँ वा दिदीको प्रेजेन्समा वा दिदीसँग कुरा गर्दा एउटा प्यारेन्टियल गाइड पाइरहेको हुन्छ नि, प्यारेन्टसँग चाहिँ प्यारेन्टले गर्ने केयर चाहिँ पाएको जस्तो हुन्छ अनि आफू एकदमै ब्लेस्ड फिल हुन्छ, आफू एकदमै आशीर्वाद पाएको जस्तो हुन्छ क्या।
बाबु मम्मीसँग
अनि दिदीको आशिष लाग्छ पनि, अनि त्यो हिसाबले पनि एकदमै मलाई चाहिँ एकदमै दिदीको प्रेजेन्स चाहिँ राम्रो लाग्छ आफूलाई चाहिँ।
इभन मलाई पनि।
ओके, तपाईँहरूको दिदीभाइको सम्बन्ध जुन प्रोफेसनलदेखि लिएर होइन जति पनि भइराखेको छ अगाडि बढोस् है, एकदम शुभकामना छ। हामी अन्त्यतिर छौँ, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकलाई?
Thank you, thank you Kripa. हामी यत्रो हाँस्दा नि कृपा हाँस्दै नहाँसे कि है।
होस्ट भएर अलिक कम हाँस्नु पऱ्यो नि त।
ल भन।
अन्तिममा अब त्यही नै हो, यहाँले एकदमै रुचाइदिनु भएको छ, एकदमै माया गरिदिनु भएको छ। प्रेमगीत 3 चलचित्र जुन यति राम्रो ब्यानर यहाँले सुरुदेखि नै रुचाइदिनु भएको ब्यानरमा हाम्रो गीत पनि परेको छ, हर युग होस् टाइटल सङ कतिजनाले सुन्नु भएको छ र कतिजनाले सुन्नु भएको छैन र जति पनि माया दर्शाइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। तर अझै पनि हामी मायाको एकदमै भोगी छौँ यो गीतलाई लिएर, किनभने हाम्रो एक्सपेक्टेसन एकदमै हाई छ यो गीतलाई लिएर। त्यसै कारण यहाँले यो गीतलाई माया गरिदिनु होला, सुन्नु भएको छ भने आफ्नो साथीहरूलाई पनि सुनाउनु होला र सुन्नु भएको छैन भने अवश्य पनि सुन्नु होला भन्न चाहन्छु।
सेयर गर्ने
प्रविशा कपी पेस्ट होइन नि।
डेफिनेटली कपी पेस्ट हो, because the same thing goes from me as well. यो गीत हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ र एकदमै मेहनत गर्ने प्रयास गरेको छौँ सम्पूर्ण टिमले। हामी audio team plus I guess भिडियोमा पनि एकदमै वर्कआउट गर्नुभएको छ। भिडियो चाँडै नै आउनेछ, अहिलेलाई त लिरिकल मात्र रिलिज भएको छ, बट स्टिल तपाईँहरूले अति नै माया गरिदिनु भएको छ। गीतहरूको सम्पूर्ण कमेन्ट्सहरू, फिडब्याक्सहरू एकदमै राम्रो छ, हामीलाई एकदमै मोटिभेट गर्ने किसिमको छ र यसरी नै हजुरहरूको माया सपोर्ट पाइराखौँ। र यो गीतलाई चाहिँ नि if you haven't watched yet, यसलाई चाहिँ एकदमै हेरेर प्रतिक्रिया दिएर अनि as much as possible share गरेर चाहिँ हामीलाई एकदम सपोर्ट गर्नुहोला यसरी नै। र keep loving and supporting us. Thank you so very much.
जाँदा जाँदै एउटा निकै मिठो गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ है त।
निकै मिठो गीत।
मिठो साह्रै मिठो दिदी जाउँ फुले
फुल होइन, अफकोर्स एकदमै मिठो। अन्त फेरि त्यही, अन्त एकदमै मिठो, एकदमै रुचाइदिनु भएको गीत।
फेरि त्यही 1 2 3।
फुल होइन काँडा काँडे बाटो हिँडौला,
सम्म होइन डाँडा डाँडै पनि चढाउला,
सँगसँगै जिन्दगीको सुख होइन,
सँगसँगै जिन्दगीको सुख होइन, दुखै दुःख पनि काटौँला, दुखै दुःख पनि काटौँला।
दुखै दुःख पनि काटौला, दुखै दुःख पनि काटौला। Thank you.
Thank you.
Okay, thank you so much.
Thank you, Kripa.
धन्यवाद, धन्यवाद।
Thank you. मजाको टिभी।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।